यी दृश्यहरू सदरमुकाम जोड्ने भोजपुर लेगुवा 66 किलोमिटर नारदमुनि थुलुङ राजमार्गका हुन्। छिमेकी जिल्ला धनकुटासँगको सिमाना लेगुवा घाट हुँदै जोडिएको एक दशकपछि कालोपत्रे भइरहेको छ।
बाबुबाजेहरूले भनेको सुन्दा त अब यसरी भारी बोकेर ल्याएको यता त्यता भनेको कुरा सुन्दा यस्तो नहोला कि पछि पनि केही हामीले पनि त्यस्तो गर्नुपर्ने कि भन्नेहरू कुराहरू हुन्थ्यो। तर भयो धेरै खुसी योमा चाहिँ कालोपत्रे हुँदाखेरि धुवाहरू धुलोबाट नि प्रदूषणबाट नि मुक्त भएको छ। यस्तो केहीहरू सामान ओसार पसार गर्दा नि यातायातको सुविधाहरू भएको छ।
अप्ठ्यारो बाटो थियो, अहिले सजिलो छ, धुवा धुलो उड्दैन।
हामीले हिँड्नु परेको छैन। बिरामी हुँदाखेरि अब बोकिएर जानु पर्थ्यो, अहिले बोकिनु परेको छैन, गाडी आउँछ लान्छ।
लेगुवा घाटदेखि जराइटारसम्म 12 किलोमिटर कालोपत्रे सम्पन्न भइसकेको छ। 54 किलोमिटर कालोपत्रेका लागि काम भइरहेका छन्। विकासको मेरुदण्ड मानिएको सडकले स्थायित्व पाउँदै गइरहेका बेला पूर्वको कर्णाली उपमा पाएको भोजपुरले काँचुली फेर्दै त गएको छ नै, भोजपुरवासीमा खुसीका लहर जति छन् उति नै गुणस्तरमा आशंका पनि उब्जिन थालेका छन्।
पिच भएपछि अब धेरै गाडी घोडाहरू कुद्न थाले। हामीलाई धेरै खुसी लागेको छ यो पिच हुँदाखेरि। अब अलिकति कम्ती पो भयो कि अलि राम्रो गर्दैन कि भन्ने, फेरि अब गर्नुपर्ने हो कि भन्ने हामीले देख्न त्यस्तो देखिरहेछ।
नभन्दै रिपोर्टिङका क्रममा कालोपत्रे गरिएका स्थानमा पुग्दा ढलान गरिएका कजवेका रडहरू पुरै देखिन थालिसकेका रहेछन्। यसबारे बुझ्न मैले ठेकेदार कम्पनीका हरिभक्त पोखरेललाई भेट्न जराइटार नै पुगे। उनले आफूले बोल्न नमिल्ने र आयोजना प्रमुख विजय महतोलाई सोध्न भनेपछि भेट्नका लागि कार्यालय पुगे। उनी हालै सरुवा भइसकेका रहेछन्। त्यसपछि फोन सम्पर्क गर्दा उनले यसो भने।
यो कजवेमा जुन ढलान गरेको रड देखिया छ नि, अहिलेको होइन, त्यो पहिला नै, त्यसमा हामीले नयाँ बनाएनौँ, त्यो पहिला नै राम्रै थियो, त्यो हिसाबले त्यसलाई हामीले टच गरेनौँ, किनभने यो त पुरै नयाँ रोड होइन, पहिलादेखि नै धेरै कुरा बनिसकेको रोड हो। जुन ठाउँमा एक दुईवटा त्यो कजवेमा पानी बग्ने ठाउँमा त्यो रड देखिएको त्यो पुरानो पहिला बनाएको हो, अब त्यसलाई हामीले भत्काएर नयाँ बनाउनु पर्ने हुन्छ।
यो सडक 2064 साल यता मध्य पहाडी राजमार्ग आयोजनाले धनकुटा हुँदै सदरमुकाम जोडेको थियो। एसियाली विकास बैंकको सहयोगमा चिनिया कम्पनी टिएनजिन रमन कन्काई जेभीले संयुक्त रूपमा कालोपत्रेका लागि 99 करोड 44 लाख 68 हजार ठेक्कामा काम गरिरहेका छन्।